पसिनाले सब भिजेछ। यस्तो हस्बेन्ड फेरि फेरि पाइँदैन।
फेरि पाउँदैन है, फेरि फेरि पाइँदैन हो।
अनि खाएर बसेर 80,000 दिन्छु भन्नुभएको थियो।
हजुर?
खाएर बसेर 80,000 दिन्छु भन्नुभएको थियो काम।
अँ, के
अनि हजुरले जान नदिनु भयो।
हस्बेन्डले जान दिनु भएन?
दुबईको लागि आएको थियो अफर, मेन पावरबाट फोन गरेको गरेको गर्दै हुनुहुन्थ्यो।
अँ, है, ए, अनि तपाईँलाई घुमाउनु मन लागेन?
भन्नुभयो क्या उहाँले। अनि कहाँ घुमाउनु मन लाग्छ त चिनेको। अनि राम्रो आएको छ के अरे
अनि दुबईमा गएपछि अनि बङ्गाली पाकिस्तानी भेना भनेर गीत आउँछ, त्यही भएर जान नदिए होला नि।
त थाहा भएन। खाएर बसेर 80,000 दिन्छु भन्नुभएको थियो।
हजुर?
खाएर बसेर 80,000 दिन्छु भन्नुभएको थियो काम मार्केटिङ मार्केटिङको।
अँ, केमा? हजुर? मार्केटिङ? ए, अनि मार्केटिङलाई त इङ्ग्लिस राम्रो चाहिन्छ त। इङ्ग्लिस खतरा छ?
हजुर,
इङ्ग्लिस खतरा छ तपाईँको?
इङ्ग्लिस त अलिअलि पुरै त कहाँ आउनु हौ, 10 वर्ष
ए, इङ्ग्लिस खतरा चाहिन्छ त अनि मार्केटिङको लागि त अनि।
अनि 10 देखि 11 वर्षसम्म भइसक्यो, अब आलु भइसक्यो।
ए, हामी त झन् पढ्दै नपढेको, अनि नपढेर अहिले यहाँ पठाउ गर्नु परेछ।
दिनु भएन जानलाई,
ए, दिनु भएन? ए,
डिभोर्स गरेर जाऊ रे।
त्यही भएर नजानु भएको?
अनि आफ्नो बालबच्चा छोडेर डिभोर्स गरेर को जान्छ? यस्तो हस्बेन्ड फेरि फेरि पाइँदैन।
फेरि पाउँदैन है, फेरि फेरि पाइँदैन हो।
अनि लाउनलाई खानलाई जहाँ हिँड्यो जे गर्यो यो नगर त्यो नगर रोकथाम छैन नि त। अलि बुझ्नुहुन्छ नि त, नपढे पनि बुझ्नुहुन्छ नि त।
बुढाबुढीमा बुझ्ने हो भने धेरै राम्रो हो नि त।
अनि
एकअर्कामा बुझ्नु राम्रो हो, माया गर्नु, अब सँगा पनि हुनुपर्छ, बुझ्नु नि पर्छ, त्यस्तै हो।
अब यो उकालो चढ्ने हो
हजुर? उकालोमा नताने तपाईँ पछाडि सर्नु न, तपाईँ झर्नु न बाटोमा,
त्यो भन्दा नि होइन नि, यो हो के
तपाईँ टेन्सन नगर्नु न, तपाईँ चलाउने होइन चलाउने म हो, अनि मेरो बाइकले कति तान्छ कतिको के गर्छ मलाई थाहा भइहाल्छ। हट, ए के साह्रो डराउनु भएको?
डराएको होइन कि यो छ नि त अप्ठ्यारो।
ए,
अहिले नानीलाई दिएको भए नानी रुने रहेछ। जस्तो
यो यस्तो बाटो भने त नर्मल हो, हामी कस्तो कस्तो बाटोमा हिँड्नुपर्ने हुन्छ तपाईँहरूलाई के थाहा।
है।
ए, अहिलेसम्म 7000 भन्दा बढी मान्छे बोकिसके अनि।
कति यो के मन्दिर, गोकर्णेश्वर मन्दिर भन्छ है दाइ?
हजुर, गोकर्णेश्वरको।
आउन त आएको छु कि म यता यो के मन्दिर भन्छ नि यता साली नदी,
ए, साली नदी कहाँ यताबाट आउँछ त अनि?
साली नदी होइन के अरे
माता तीर्थ औँसीमा लाग्छ यहाँ बाउखाने औँसी, माता तीर्थ औँसी होइन, बाउखाने औँसीमा चाहिँ यहाँ मेला लाग्छ।
ऊ दाइकैमा जाँदा आएको हो के अरे,
हजुर?
भिनाजुको अफिस वहीँ छ क्या,
ए,
सुन्तली जलमै छ मेरो भिनाजुको, पानी फ्याक्ट्रीको हो क्या
कसको अफिस? ए ए,
उहाँको अफिस छ। अनि त्यही बेला आएको याद भयो।
तपाईँ चाहिँ कुन बहिनी हो नि?
म सबसेभन्दा जेठी हो।
जेठी हो?
अँ
अनि भेनाजु चाहिँ कसरी? अर्को काकाको छोरी भेनाजु?
हजुर,
उता काकाको छोरी भेनाजु?
फुपू,
ए, फुपूको। ए,
बाबाको बहिनी, कान्छी बहिनी,
तपाईँ त सबसे जेठो?
म सबैभन्दा जेठो।
ए,
म अहिले 26 वर्ष लागेँ, 56 सालको म
26 वर्ष? ए, लागि मात्रै भर्खर राख्नु भएको।
लागे मात्र वर्ष भनौँ न।
ए, पहिला गाउँमै पढ्नु भएको कि यता काठमाडौँमै पढ्नु भएको?
गाउँमा पढेको त, गाउँमा पढेको।
हजुर?
काठमाडौँ पढ्यो भए त यति बुद्धि बिग्रिँदैन थियो होला।
ए, काठमाडौँ पढेर चाहिँ झन् बुद्धि बिग्रिँदैन, यतिखेर तपाईँ गाउँ पुरा प्लास्टिकको त्यो के तान्दै हिँड्नुहुन्थ्यो।
किन नबिग्रिनु, गाउँमा पढेपछि झन् बुद्धि बिग्रिँदो रहेछ।
गाउँमा पढेर चाहिँ हो। हजुर?
उसले प्रस्ताव गर्छ, उसले प्रस्ताव गर्छ, झन् बुद्धि बिग्रिँदो रहेछ।
काठमाडौँमा चाहिँ धेरै मान्छे बिग्रिन्छ नि। मलाई चाहिँ जहाँसम्म लाग्छ यहाँ एक अर्काको हेरेर सिक्ने हो गाउँमा।
मलाई चाहिँ काठमाडौँमा पढ्दा चाहिँ बिग्रिँदैन जस्तो लाग्छ है।
आफू बिना हुने हो नि त सबै।
त्यो पनि हो। तै पनि काठमाडौँमा भएको हो भने अब साथीले जाऊँ भन्दा हिँड्नै पर्यो, यता हो त।
त्यो चाहिँ हो। तर मेरो हस्बेन्ड मेरो आफ्नै माइली फुपूको देवर हो क्या।
हजुर। ए, आफ्नै माइली हस्बेन्ड?
अँ अँ
ए, कति वर्षदेखि लभ पऱ्यो भने?
मेरो बाबाको वर्षको होइन, हाम्रो भेटेर कुरा गरेको, कुरा गरे एकचोटि फोनमा बोलेको 3 महिनामा एकचोटि भेट्न जानुभएको थियो।
हजुर हजुर
उहाँलाई बिहेको प्रस्ताव गर्नुभयो घरबाट अरे।
हजुर।
उहाँ 50 सालको हो क्या।
ए।
अनि बिहे गर्ने बेला भयो, अब दाइले पनि नगर्ने कोही नगर्ने भयो, अब तिमीहरूले एकजनाले गर्नुपर्छ भन्नुभयो होइन। अनि केटी हेर्न अब ऊ यता बोलिरहेको छ नि त, अब मन परेर केटी एकातिर, अनि बिहे गर्न त मिलेन नि त।
हजुर।
अनि नमान्नु भएको भएर चाहिँ अनि अब बरु पढ्न मन लाग्यो भने पछि पढ्ला हौ, बिहे गरौँ भन्नुभयो क्या उहाँले। मैले चाहिँ अब एससी नगरी म पढ्दिनँ भनेको थिएँ कि, एक वर्ष पढ्छु नि त भनेको।
ए।
अनि त्यस भए मलाई घुमाउनु पर्छ भन्नुभयो क्या उहाँले।
ए, अनि तपाईँलाई घुमाउनु मन लागेन?
अनि कहाँ घुमाउनु मन लाग्छ त, आफूसँग लपरेर बोलिरहेको थियो त्यो मान्छे, अब आनी बानी कस्तो के छ सबै बुझिसकेको मान्छे हो नि त, त्यही भएर नि हो।
अनि त्यो पछाडि गरिहाल्नु भयो छिटो मिठो।
छिटो मिठो बिहे गर्ने त बाबामम्मीलाई त थाहा थिएन, हामी भागेर गरे हो।
ए, बिहे गरेर लभ परेको राम्रो हो नि। तपाईँहरूको बिहे गरेर लभ पऱ्यो परेन?
बिहे गरेर लभ पऱ्यो, बिहे गरेर के लभ पर्नु, झन् दुःख बुझ्यो।
हो, त्यो चाहिँ राम्रो हो क्या। बिहेभन्दा अगाडि खासै लभ नपर्नु, बिहेपछि चाहिँ अझ यस्तो लभ पर्नुपर्छ कि त्यस्तो खालको जोडी चाहिँ राम्रो हुन्छ।
अब बिहे गरेपछि त लभ परे त लभ परेरै त होला नि।
होइन, बिहे गरेपछि अब लभ भन्नाले अब मैले भन्न खोजेको बिहे गरेपछि एकअर्कालाई बुझ्नु पऱ्यो, अब झगडा गर्नु भएन, बाँध्नु भएन, होइन?
त्यो त अब बुझियो कि अब बिहे गरेर ल्याउनु भयो, ल्याएर काठमाडौँमै राख्नुभयो, घरमा राख्नु भएन, आफूसँगै राख्नुभयो।
त्यही नै हो नि। ए
अनि अब कतै घरतिरबाट बोलाउनु भयो, जानु पऱ्यो भने एक्लै कहिले नजाने,
ए
छोडेर कहिले नहिँड्ने। एउटा बानी चाहिँ मलाई के ठिक लाग्छ भने जता गए नि चाहिँ अब दिनभरि काम गरेर आउनुहुन्छ नि त, नाइट आउनु त कहीँ बस्नुहुन्न क्या।
हजुर।
अब साथीभाइहरूले बसौँ यहीँ खाऊँ रमाइलो गरौँ भन्नुहुन्छ नि, त्यस्तोपट्टि नै क्या उहाँ चाहिँ।
हजुर। ए
उहाँको फोकस चाहिँ कस्तो छ भने मैले दुःख गर्नुपर्छ, कमाउनुपर्छ, मेरो परिवार छ, मैले गर्नुपर्छ, त्यति मात्र छ क्या उहाँलाई चाहिँ। महिनाको 60,000 खानुहुन्छ, अहिले 1 रुपियाँ पैसा दायाँ बायाँ उहाँ सिधै ल्याउने हो, जाऊ खर्च भन्ने।
ए ए महिनाको 60,000। अनि विदेश किन जानु पर्यो? नेपालमा अनि विदेशमा 2 महिनामा कमाउँदैन।
विदेशमा 2,000 छ मेरो हस्बेन्डको कामको स्यालेरी।
अनि विदेशमा मान्छेको 2 महिनाको सेलरी हो, त्यस्तै हेल्परतिर गयो भने अनि किन मान्छे विदेश जानु पर्यो? नेपालमै अनि गर्ने हो नि।
त्यही भएर बाहिर जान मान्नुहुन्न नि उहाँ। किन जानु पर्यो, मैले बाहिर गएर गर्नु दुःख, म यहीँ परिवारसँग बसेर गरेको छु त, मैले कमाएको छु, किन जानु पर्यो, म यहीँ बस्ने परिवारसँग बस्ने रमाउने हो, म जाँदिनँ, म त गएँ भने म विदेश गएँ भने म फर्केर तिन भाटी आउँदिनँ भन्नुहुन्छ के। अनि त्यही डरले नि नपठाएको।
ए ए उता गएर फेरि आएन भने त अनि
आएन भने छोरा छ छोरी छ, भोलि छोराछोरीको भविष्य त बिग्रिन्छ नि त, बाउ खोज्दा मैले कहाँबाट ल्याएर दिने होइन,
त्यो पछाडि त विदेश जानै नभन्ने होइन?
अनि बाहिर जानै नमान्ने। दुःख सङ्घर्ष यति ठक्कर खाएर यो ठाउँमा यसरी आइपुगेको हो क्या दाइ म। धेरै दुःख, धेरै ठक्कर, धेरै पैसा नभएपछि आफन्तले यति हेप्ने है, कोही नचाहिने।
हो नि, हो।
मैले जति दुःख र सङ्घर्ष
काठमाडौँमा पैसा छैन भने त अब कसैले नि गन्दैन भन्छ नि त, बाउले खाने छोराले हेर्ने, छोराले खाने बाउले हेर्ने ठाउँ रे क्या यो।
हेर्ने ठाउँ यस्तो हो, तर यस्तो पनि भयो किनभने काठमाडौँ आएपछि मैले जब पनि राम्रो पाइनँ। फर्स्टचोटि आउँदामा अब त्यो के अरे कार्डको जब पाएको थिएँ, त्यतिखेरको जमाना 6000 थियो,
हजुर। ए
अनि त्यसरी दिन्थ्यो। धेरै गरेँ ठक्कर, पेन्टिङ गरिनँ कि,
पेन्टिङ पेन्टिङ नि गर्नुभयो?
ए
ए हो र।
ज्याला मजदुरी गरिनँ कि है, अनि अब अर्काको घरको काम गरिनँ कि, लौरेको घरको काम गर्ने, सुत्केरीहरूको काम गरिनँ कि।
ए।
अनि त्यसपछि अब केहीमा मन डुलाउँदिनँ भनेर होटल गरेँ।
ए तपाईँको एक्सपिरियन्स त। ए।
होटल गरेर छोडेर अनि होटल गर्दा गर्दै मैले पिस पनि गरि नै राखेँ क्या।
कता अब?
अब दोबाटो हो यही।
अब कता हो? त्यही त, अब दोबाटो यही हो। अब कता, यही हो कि कता हो? यही हो कि कता हो?
फोन गर्नु दोबाटो यही हो, अब कहाँ हो? ठ्याक्कै यहीँनिर होला। दाइलाई माथि आउनु भन्नु त।
दोबाटो चाहिँ यही हो।
कति छिटो आइयो त अन्त दाइ।
छिटो आयो, ढिलो आउनु पर्ने, फेरि फर्काएर लैजाउँ उतै।
होइन, छिटो आइयो जस्तो लाग्यो मलाई।
ए नभए फेरि म फर्काएर पुऱ्याएर फेरि ल्याउँछु, अनि त्यतिखेर ढिलो हुन्छ।
ठ्याक्कै चोकमा छ, माथि आउनु भन्नु न। चोकबाट अगाडि आउनु तल त झर्नु पर्दैन नि,
सिधै
जानु पर्दैन होला उता। होइन, दोबाटोको चोकैमा छ भन्नु न, मेडिकल छ एउटा।
एटिएम कुमारी ब्याङ्कको अगाडि भन्दा नि भयो। अब
अलिकति अगाडि भन्नुभयो।
कुमारी ब्याङ्कभन्दा अगाडि बाटोमै बस्नु भन्नु।
यतै होला हौ दाइ।
यतै होला।
कहाँ हो र? खोइ त नि अगाडि होइन, कहाँ अगाडि हो र?
ऊ यो परको हो कि क्या हो? उहाँ हो।
हो यहीँ घर पनि खतरा खतरा। मलाई यस्तो गाह्रो भयो, मैले जानेको छु। ठिक्क भएको छ, गाडी लिएर आउनु दाइ भन्दैन। दुईटा हो, एउटा होइन। को जिन्दगी पाइयो।
चेन छैन मसँग। उता उहाँसँग हुनुहुन्छ
दाइ लिनु त। अँ बा पसिनाले सब भिजेछ। चेन छैन यसको त छ होला।
होला, यसको चाहिँ होला, यसको चाहिँ होला कि। यो लिनुहोस्, यो लिनुहोस्। अब घुम्नुपर्छ, यहाँ त टिप लाग्दैन। हस्, अब खाना खाएर जानु हुन्छ।
खाना खाएर जाऊ।
भरे भरे अहिले भरे भरे आउँछु नि। अहिले पाकेको छैन होला, पाकेपछि आउँछु ल।